ऋषिले प्रश्न गर्नुहुन्छ कि हे प्रभु, शौनक ऋषि भन्नुहुन्छ कि हे भगवान, शुकदेव स्वामीजी र राजा परीक्षितको भेट कसरी भयो? जो व्यक्ति सम्पन्नशाली हुन्छ, जो व्यक्तिलाई सबै वस्तु परिपूर्ण भएको हुन्छ, त्यो व्यक्तिलाई भगवानतर्फ कसरी मन आकर्षित भयो? जो मानिसले दुःख पाउँछ, जो मानिस पीडित हुन्छ, अनि त्यो मानिसले हे भगवान भनेर भगवानलाई पुकार गर्छ। जो व्यक्ति सुखमा बसेको छ, जसलाई कुनै वस्तुको आवश्यकता छैन, त्यो व्यक्तिले भगवानलाई कसरी सम्झ्यो? सूतजी महाराजले भन्नुहुन्छ कि हे ऋषिवर, व्यासका पुत्र हुनुहुन्थ्यो पाण्डु, पाण्डुका पुत्र हुनुभयो अर्जुन आदि 5 पाण्डव, र अर्जुनका पुत्र हुनुभयो अभिमन्यु भने अभिमन्युका पुत्र हुनुभएको थियो राजा परीक्षित। महाभारतको कथा प्रसङ्ग त यहाँहरू सबैलाई थाहा छ। धर्म र अधर्मको बीचमा भएको युद्धलाई नै महाभारतको युद्ध भनिन्छ। र महाभारतको युद्धको प्रसङ्गलाई लिएर हामी विभिन्न प्रकारका तर्क वितर्क गर्छौँ। महाभारतको युद्ध हजुर हाम्रो हृदयमा पनि चलिरहेको छ। हजुर हाम्रो हृदयमा द्वन्द्व हुन्छ नि। बिहान 4 बजे हामी जाग्दछौँ, एक मनले अब उठ, स्नान गर, भगवानको भजन गर भन्छ हैन, उठ उठ पनि भनिरहेको हुन्छ। अर्को मनले केही समय अल्छी लागेको छ, थोरै समय सुत्छु, 5 मिनट भन्यो, अलार्म लगायो, 5 मिनटपछि बज्छ, फेरि सुत्न मन लाग्छ, फेरि बन्द गरे सुत्यो। त्यो सुत सुत भन्नेवाला मन नै कौरव पक्ष हो भने अब जाग उठ र भगवानको भजन गर भन्नेवाला मन पाण्डव पक्ष हो। अब आफूभित्र भएको त्यो महाभारतको युद्धलाई कसको तर्फ विजय गराउन लाग्ने? यदि तपाईहरू सुत्नुभयो भने भीष्म पितामहको जस्तो हालत हुनेछ। अरे भीष्म पितामहको जस्तो दिव्य मृत्यु भयो भने त सौभाग्य हुन्थ्यो। भक्तजन, भीष्म पितामह जीवनमा आफ्नो लागि भनेर भीष्म पितामह बाँच्नु भएन। हमेसा गद्दीको लागि र